यो हलमा म 25 वर्ष यही मञ्चमा उभिएर विभिन्न कार्यक्रम चलाउनेदेखि लिएर भाषण गर्नेसम्म काम गरिरहँदा आज यो हलभित्र पस्दा मलाई आफैलाई एक किसिमको शून्य शून्य, एक किसिमको बिरानो जस्तो र साँच्चै नै एक किसिमले फेरि पनि यो हलसँग मेरो धेरै नजिक नाता रहेको जस्तो महसुस भयो। विशेष गरी म साहित्यकार होइन, साहित्यकार कस्तो, साहित्य कस्तो भनेर मलाई त्यति अनुभूति छैन, तर लेख्ने क्रममा समयअनुसार मैले कुनै समयमा कलम चलाउँथेँ र मलाई लाग्दछ अहिले पनि त्यो अनुभूतिहरू लेख्ने छर्ने म कहिले कहिले गर्दछु। यही क्रममा यो समयले जन्माएको कथाहरू जन्मियो र यसलाई प्रकाशन गर्नुपर्छ भनेर केही मेरो साथीहरूले यसलाई चाहिँ मलाई उत्प्रेरित गर्नुभयो, जसको फलस्वरूप आज यो कथा जन्मेको छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आज आमन्त्रित मेरो पाहुनाहरूलाई यो कथाहरू पढिदिनुहोस्। यो कथा कस्तो छ भन्दाखेरि पनि शुभचन्द्रले लेखेको कथाहरूभित्र यहाँहरूले के अनुभूत हुन्छ त्यो कुरा यहाँहरूले चाहिँ पढेर मात्र त्यो महसुस गर्नुहुने भएकोले त्यो कथाहरू यहाँहरूले पढिदिनुहोस् भन्ने अनुरोध गर्दै आज यो कार्यक्रममा यहाँहरूको एकदमै व्यस्तताको बावजुद पनि समय मिलाएर यहाँ आइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो समीक्षाको लागि मेरो आदरणीय गुरु प्राध्यापक डाक्टर टङ्क नेउपाने, मित्र गोपाल देवानलाई म हृदयदेखि यो गुणको लागि आभार व्यक्त गर्न चाहन्छु। लगायत विशेष गरी यो आज यो विमोचन म 26 तारिक मेरो कर्मथलो बेलायत म फर्किँदैछु र यो कार्यक्रम गर्ने योजना कुनै पनि योजना थिएन, तर विशेष गरी किराँत राई याँखा केन्द्रीय कार्य समितिका अहिलेको वर्तमान उपाध्यक्ष दुर्गाधुस किराँत राईका सुनसरीमा हामी धेरै लामो समय चाहिँ 15-16 सँगै रह्यौँ। त्यसै गरी अमर राई जो चाहिँ किराँत राईका सुनसरीमा हामी सँगै रह्यौँ। त्यसै गरी मान भगत चामलिङ जो मित्र चाहिँ किराँत राईका सुनसरीको पूर्व सचिव पनि हुनुहुन्छ र अहिले पनि यहाँको निरन्तर हुनुहुन्छ। उहाँहरूको प्रेरणाले होइन, किराँत राईकामा यत्रो 25 वर्ष तपाईँको योगदान छ, यत्रो काम गर्नुभयो, त्यस कारणले तपाईँले यदि संस्थागत रूपमा यो संस्थाको ब्यानरबाट तपाईँको पुस्तक चाहिँ लोकार्पण गर्दाखेरि राम्रै हुन्छ। यहाँको तपाईँ शुभचिन्तकहरू छन् अनि तपाईँको चाहिँ किराँत राई याँखामा लगानी छ, त्यस कारणले गर्नुपर्छ भनेर उहाँले उत्प्रेरित गर्नुभयो। म पनि हौसिया रौसिया, यो अमूल्य रहले हौसिया रौसिया हुन्छन्, हुन्छ लु भनेर यो छोटो समयमा यो 3 दिन अगाडि मात्रै निर्णय गरेको, 3 दिन अगाडि निर्णय गरेको, यहाँको हातमा निमन्त्रण हिजो मात्रै परेको हुनसक्छ, कसैको त आज मात्रै परेको होला, तथापि यति छोटो समयमा पनि यहाँहरूको त्यो निमन्त्रणा प्राप्त गरेर आइदिनु भयो। यहाँहरूप्रति आभार व्यक्त गर्दै विशेष गरी मेरो 3 जना मित्र दुर्गाधुस, अमर राई, म मान भगतजीलाई एकपल्ट उभिदिनुलाई अनुरोध गर्दछु। उहाँहरूको विशेष सहयोगले चाहिँ यो लोकार्पण अगाडि भयो र किराँत राई याँखा सुनसरी राजेन्द्र राईको नेतृत्वमा रहेको किराँत राईका सुनसरीले अहिले किराँत राईहरूलाई एकता बनाउने र संस्थालाई अगाडि बढाउने जुन भूमिका निर्वाह गर्नुभएको छ, म पूर्व अध्यक्षको हैसियतले उहाँलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु र यो लोकार्पण कार्यक्रमको आयोजना गरिदिनु भएकोमा किराँत राई याँखा सुनसरीको सिङ्गो टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहँदै सम्पूर्ण पाहुनाहरूलाई अब यो पछाडि सानो एउटा त्यहाँ चाहिँ के अरे चियापन कार्यक्रम त्यसमा पनि सरिक भएर गइदिने निम्ति अनुरोध गर्दै यहाँहरूलाई पुनः हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यहाँहरूसँग म यसरी नै जोडिनु पाउने सौभाग्य प्राप्त गरिरहँ भन्ने अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। नमस्ते, धन्यवाद, जय किराँत।
धन्यवाद